अब सुरुदेखि नै काङ्ग्रेस एमाले गठबन्धन बन्नुपर्छ भन्ने तर्क र बहस हामीले गऱ्यौँ
हजुर,
र हिजो एउटा सहमति पनि भयो र राष्ट्रपति सामु काङ्ग्रेस र एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने दाबी पनि पेश गरे। अब नयाँ सरकार त बन्ने भयो, केपी शर्मा ओली प्रधानमन्त्री, संविधानको धारा 76(2) अनुसारै। यसमा कानुनविदहरूको भनाइ चाहिँ किन विभाजित भयो?
हाम्रो धन्यवाद तपाईँलाई। यो खास गरी यो एकदमै केन्द्रित भएर जुन प्रश्न सोध्नु भएको छ कि हाम्रो चाहिँ के छ भने कानुनविद पनि हामी आइडियोलोजीमा आफ्नो पार्टीगत धारणामा बाँडिने गर्छौँ। हामी चाहिँ के हो, कसरी अगाडि बढ्छ र वास्तविक रूपमा कानुन चाहिँ कसरी बढ्छ र कानुनका चाहिँ बनाउने बेलाका त्यसका चाहिँ मनसायहरू के थिए भन्ने भन्दा पनि मेरो पार्टीको मनसाय के हो त्यसको आधारमा बाँडिने कानुनविद भएको हुनाले यहाँ चाहिँ आफ्नो राजनीतिक दृष्टिकोणको आधारमा तर्क राख्ने कारणले कानुनविदहरू बाँडिएको देखिएको।
होइन, कानुनविदहरूले सत्य तथ्य छ नि, सही कुराहरू बोल्नुपर्छ भन्छु म, होइन? म त धेरै बहस गर्छु,
अब बोलिएन किन हो, मैले त्यही भएर राजनीतिक इस्युमा चाहिँ सत्य तथ्य बोलिँदैन र आफ्नो पार्टीको चाहिँ दृष्टिकोण जे हो, आफ्नो पार्टीको नेताले कुन दृष्टिकोण चाहिँ सार्वजनिक गरेको छ, राजनीतिक दृष्टिकोणको आधारमा कानुनविद पनि बाँडिएर आफ्नो तर्क प्रस्तुत गर्ने भएको कारणले कानुनविदहरू चाहिँ बाँडिएको देखिने कारण चाहिँ यस कारणले देखिएको
तर यसपटक रामनारायण बिरालीले मसँग नेपाली बहसमा सुरुकै दिनमा भन्नुभयो केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री बन्नुहुन्छ भनेर।
हो। ठिक छ, यो चाहिँ जस्तो यस्तो अब के के साथीहरू हुन्छन् आफ्नो तटस्थ आफ्नो निष्पक्ष ढङ्गले तर्क प्रस्तुत गर्ने साथीहरू पनि हुन्छन्। जस्तो तपाईँले सुरुमै भन्नुभयो भने तपाईँ र हामीले पनि धेरैचोटि वास्तवमा मुलुकमा यदि स्थिरता को लागि हो भने एमाले काङ्ग्रेस लगायतका प्रमुख दलहरूको बिचकै समीकरण बनेर वास्तवमा मुलुकमा अगाडि चलाउनुपर्छ। यो अनेक खालका कुरा चाहिँ धेरै धार्मिक पुर्याउँदै अनि उफ्रिँदै हिँड्ने अनि त्यसपछि सरकार अस्थिर भइरहने यो खालको परिस्थिति अन्त्य हुनुपर्छ भनेर हामीले जसरी निरन्तर बहस चलायौँ नि, आज त्यो बहसले सार्थकता पाएको छ।
होइन, तपाईँले सुरुदेखि नै भन्नुभएको थियो, तपाईँले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टिभीमा सुरुदेखि नै भन्नुभएको थियो काङ्ग्रेस एमाले मिलेर जानुको विकल्प छैन भनेर, होइन? अहिले आएर मिले।
हो, तर तपाईँले पनि एक हिसाबले यो बहस चलाउनु भयो, तपाईँलाई पनि धन्यवाद छ कि नेपाली राजनीतिमा आम जनताको बिचमा पनि प्रमुख राजनीतिक दलहरूको बिचमा चाहिँ मिलेर अगाडि जान सक्यो भने यो अस्थिरता, यो खालको चाहिँ अव्यवस्था अन्त्य हुन्छ भन्ने जनतामा पनि एक खालको चाहिँ सकारात्मक सन्देश त्यसले गयो र जनतामा पनि त्यसले चाहिँ एउटा सकारात्मकता पैदा भयो। र अहिले जे भए पनि यो प्रमुख दलहरूको बिचको चाहिँ सरकार बन्छ भन्ने कुराले धेरै चिजमा सकारात्मक ढङ्गले मान्छेले एउटा महसुस गर्न थालेका छन्। त्यसैले अब तर्क त प्रष्ट छ नि, जस्तो तपाईँको चाहिँ संविधान त बनाउने कुरामा त हामी आफै संविधान बनाउने बेलामा संविधानभित्र सरकार गठन, तपाईँको चाहिँ संसदभित्र सरकार गठन हुने विकल्प रहेसम्म गठन गर्ने परिस्थिति बनाउनु पर्छ भन्ने हिसाबले नै त्यो अनेक धाराहरू राखेर हामीले चाहिँ संसद संविधान बनाएका छौँ।
किनभने देश सङ्कटमा गएको बेलामा काङ्ग्रेस एमाले मिलेको उदाहरणहरू धेरै छ।
र तपाईँको
46 सालको जनआन्दोलनपछि अन्तरिम सरकार बन्यो, काङ्ग्रेस एमालेकै छ नि सहमतिमा बन्यो।
छ
त्यसपछि तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलनपछि पनि काङ्ग्रेस र एमालेकै छ नि सरकार बन्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो।
होइन, दुईटा दल बिचको तपाईँको चाहिँ सहमति बनाउन नसकेका थियो भने
अनि संविधान जारी गर्दाखेरि 2072 सालमा संविधान जारी हुँदा पनि काङ्ग्रेस एमालेकै सरकार थियो।
हो 72 सालमा एमाले र काङ्ग्रेस बिचको सहमति हुन नसकेका थियो भने वास्तवमा हामी त्यति बेला पनि संविधान जारी गर्न सक्दैनथ्यौँ। इभन अब माओवादी पनि एउटा फ्याक्टर थियो, उहाँहरूलाई मिलाउनै पर्ने थियो। तर मुख्य दलहरू तपाईँको चाहिँ त्यति बेलाको 72 सालको संविधान जारी गर्दाखेरि एमाले काङ्ग्रेस लगायतको दलहरू मिलेर तपाईँको चाहिँ अगाडि जान नसकेका थियो भने हामीले 72मा संविधान जारी गर्ने कुरामा पनि हामी समस्यामा पर्थ्यौँ। त्यसैले राजनीतिक इस्युमा एमाले काङ्ग्रेस लगायतका दलहरू जुन बेला एक ठाउँमा उभियो त्यति बेला हामीले निकास दिन सकेका छौँ, सफलता प्राप्त गरेका छौँ। जति बेला हामी अलग भयौँ त्यति बेला चाहिँ हामीले मुलुकलाई बढी द्वन्द्वमा धकेल्यौँ, हामीले बढी चाहिँ हुँदैन निराशा बाँड्ने खालको स्थिति बन्यो। त्यसैले यो मिल्नु नै राम्रो हो भन्ने एउटा चाहिँ दृष्टिकोण आम जनता बिचमा पनि, देशभित्र, नागरिकभित्र, नागरिक समाजमा यो खालको एउटा सन्देश पनि गइरहेको थियो। त्यसैले फेरि पनि अब छुट चाहिँ छैन, फेरि मिल्यौँ, ठुलो दलहरू मिल्यो, एकदमै हाई भयो, राम्रो भयो होइन।
होइन, तपाईँहरूको यात्रा पनि जोखिमपूर्ण छ।
यसले
तपाईँहरू अब एकदम सावधानी अपनाएर अगाडि बढ्नुभयो, जनताको समस्या समाधान गर्नुभयो, जनतामा निराशा छ होइन, त्यसलाई तपाईँले छ नि आशा र विश्वास र भरोसामा परिणत गर्न सक्नुपर्छ।
हो
हेर्नुहोस् होइन, अब केपी शर्मा ओलीको लागि पनि अवसर छ, किनभने उहाँ अब प्रधानमन्त्री छ नि, चौथो पटक बन्दै हुनुहुन्छ भोलि होइन, उहाँले शपथ लिँदै हुनुहुन्छ भोलि।
हो, एकदम एकदम।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओलीले पनि विगतमा धेरै हन्डरहरू खानुभयो होइन, अहिले देशको सबभन्दा ठुलो पार्टीले उहाँलाई समर्थन गरेको छ प्रधानमन्त्रीमा।
हो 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 हो
अब उहाँको लागि आगामी यात्रा छ नि राम्रो उपलब्धिमूलक हुनको लागि अब कस्तो टिम बनाउनु पर्छ उहाँले भन्नुहोस् त।
हो।
टिमको कुरा गरेको मैले, अब मन्त्री परिषदको कुरा गरेको, अब मन्त्रीहरू त बन्दैछन् भोलि
ठिक छ, पात्रहरू त अब जो गए पनि केही फरक परेन। अब अलिकति क्यापेबल अब सम्भवतः अब प्रधानमन्त्रीज्यूले र दुवै दुवै पार्टीका अध्यक्षज्यूहरूले अलि नयाँ पुस्तामा कोसिस गर्नुपर्छ र अलिकति पटक पटक भएका साथीहरूलाई भन्दा अब नयाँ, किनभने कसै न कसैलाई एउटा चाहिँ काम गर्न सक्ने क्षमता भएका अलि अरू फिल्डमा पनि काम गरिसकेका पार्टीका एउटा युवा पुस्ता जो छ सम्भवतः त्यस्तै गर्नुहुन्छ होला भन्ने लाग्छ। के के अब साथीहरू काम गर्नलाई अलि अनुभव प्राप्त केही एक दुईजना त्यस्तो राखेर अरू चाहिँ नयाँ पुस्तामा नै साथ जानुहुन्छ भन्ने लाग्छ। र यसले के पनि हो भने एउटा आम युवा पुस्तालाई पनि एउटा फिलिङ पनि होस् कि मुलुकमा अब केही त हुन्छ, केही त अब सम्भावना छ भन्ने एउटा सन्देश दिने। र अहिले फेरि यो समीकरण भनेको चाहिँ तपाईँको चाहिँ केवल केही मन्त्री बनाइहालौँ, केही प्रधानमन्त्री भइहालौँ भन्ने उद्देश्यमा छैन। यानि कि कुनै न कुनै एउटा राजनीतिक इस्युमा, तपाईँको चाहिँ सामाजिक इस्युमा, निर्माणको इस्युमा, समृद्धिको इस्युमा र त्यो सबै गर्नको लागि कतिपय कानुनी समस्याहरू, संविधानकै पनि कतिपय टर्महरूले हामीलाई अप्ठ्यारो परेको छ भने त्यो चिजहरूलाई पनि हेरौँ, त्यो चिजहरूलाई पुनः भिजिट गरौँ, एकचोटि चाहिँ हेरौँ भन्ने हिसाबले नै अब सहमति भएको छ। त्यस कारणले हेर्दाखेरि अब सरकार गठनको फर्स्ट डेदेखि नै वास्तवमा मुलुकमा अब केही हुन्छ भन्ने कुराको सकारात्मक भावना, सकारात्मक दृष्टिकोण चाहिँ हामी फैलाउने गरी अगाडि बढ्छौँ।
होइन, हामीले सकारात्मक दृष्टिकोण त ल्याउनै पर्छ, सोच चिन्तनमा छ नि, अब केही हुन्छ भनेर हामीले भन्नै पर्छ जनतालाई होइन। विगतमा अब जति हुनुपर्छ त्यति भएन शेरबहादुर तामाङजी।
हो
अब मेरो प्रश्न जहाँ जाँदै अब काङ्ग्रेसले एमाले राम्रा मान्छेलाई मन्त्री बनाउनु पर्छ भनेको छु मैले, युवाहरूलाई ल्याउनु पर्छ भनेको छु, नयाँ अनुहार ल्याउनु पर्छ, राम्रो काम गर्ने ल्याउनु पर्छ।
हो, एकदम एकदम।
मेरो एउटा बस सुरु भएको छ होइन, राम्रो योग्य मान्छे ल्याउनु
होइन, तपाईँले जुन जुन इस्यु चाहिँ तपाईँले एउटा दृष्टिकोण बाहिर तपाईँले सार्वजनिक गरिरहनु भएको छ, तपाईँले बहस चलाइराख्नु भएको छ, सम्भवतः किन हो तपाईँले जुन दृष्टिकोण बाहिर ल्याइरहनु भएको छ, मैले पनि बोल्दाखेरि मेरो पनि आफ्नो दृष्टिकोणहरू अब मलाई त्यस्तै लाग्छ कि मिलिरहेको छ कि वास्तवमा मुलुकको निर्माणको, मुलुकको चाहिँ समृद्धिको होइन, मुलुकमा एउटा सकारात्मक सन्देश दिने इस्युमा हामी सबै एकै ठाउँमा छ नि। त्यही एकै ठाउँमा हामी भएकै कारणले वास्तवमा अहिले बिस्तारै पछिल्लो कालमा राजनीतिक दलहरूभित्रको पनि एउटा सकारात्मक सन्देश जाने, एउटा सकारात्मक चाहिँ वातावरण बन्ने यो खालको चाहिँ स्थिति बन्दै गएको छ। त्यसैले तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने बहस चलाउँदाखेरि हामीले मिडिया पनि त आफ्नो ठाउँमा एउटा चाहिँ जिम्मेवार, एउटा चाहिँ राज्यको एउटा जिम्मेवार अङ्ग हो। त्यसैले जिम्मेवार अङ्गले जिम्मेवारी ढङ्गले चाहिँ तपाईँले बहस चलाएपछि त्यसले त सार्थकता पाउँदो रहेछ नि त, त्यसले त एउटा सकारात्मक सन्देश जाँदो रहेछ नि। त्यसले हामीले नकारात्मक कुरा फैलाउने हुँदैन, भएन, देश बिग्रियो, खत्तम भयो भन्ने एउटा मानक छ नि त हामीसँग एउटा।
होइन, अब बन्छ देश भन्ने एउटा अभियान सुरु गरौँ, देश बन्छ, अब विदेशमा नजाऊ, स्वदेशमै रोजगारी दिउँ, देशमै रोजगारी सिर्जना गरौँ।
हो, बन्छ, हुन्छ, हुँदैछ। र हाम्रो नेताहरूमाथि, किनभने हाम्रो जस्तो भनौँ न, हाम्रो नेताहरू जो छौँ, हाम्रो पार्टी जो छौँ, हाम्रो नेपालभित्रको यिनै पार्टी हुन्, यिनै नेता हुन्। अब यिनै छैन, यिनै खत्तम भयो, यिनै बर्बाद भयो भनेर त तपाईँको चाहिँ मानक क्रिएट गरेपछि अनि बनाइदिन्छ चाहिँ कसले? के अमेरिका जापानबाट आएर कोही आएर फुत्ता आएर त बनाइदिनु त होइन त, बनाउने त यही देशकाले हुन्। त्यसैले यिनीहरूसँगै भर गरेर ठिक छ, उनीहरूले गर्न नसकेका कुराहरूमा आलोचना गरौँ, तर गर्ने कुरामा सपोर्ट गरौँ न हामीले। हो, यो कोणबाट जानुपर्छ र तपाईँले जुन कोणबाट बहस चलाइरहनु भएको छ, म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
शेरबहादुर तामाङ जहाँ जाँदा किन कृष्ण प्रसाद सिटौलाले अस्ति मसँग अन्तर्वार्तामा छ नि, जनता जान्न चाहन्छन् कार्यक्रममा प्रष्ट रूपमा भन्नुभयो, नेपाली बसमा पनि भन्नुभयो, अहिलेको अवस्थामा केपी शर्मा ओलीलाई हामीले पहिल्यै प्रधानमन्त्री बनाउनु पर्थ्यो। संविधान जारी हुँदाखेरि काङ्ग्रेस र एमालेको बिचमा एउटा सहमति भएको थियो, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति सुशील कोइराला, त्यो हुन सकेन।
हो,
अहिले आएर हामीले ढिलै भए पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर गुण लगायौँ भनेर उहाँले भन्नुभएको छ, त्यो सही हो?
हामीले तपाईँको चाहिँ दुईवटा ठाउँमा चुकेको हो। त्यो संविधान बनाए पछाडि तिनीहरूको कार्यसँग सहमति नै थियो।
संविधान जारी गर्दा काङ्ग्रेस हुने, संविधान जारी भइसकेपछि केपी ओली एमालेको चाहिँ प्रधानमन्त्री हुने, हाम्रो त्यो सहमति थियो, त्यो सहमति त्यहाँनिर तोड्यौँ र हामीले एक ठाउँमा अर्को ठाउँमा नै तोडेका छौँ है। हामीले तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाउन सक्नु पर्थ्यो, हामीले त्यहाँ पनि एउटा हामी मिस्टेक गरेका छौँ। त्यसैले तपाईँको चाहिँ यस्ता कतिपय चिजहरू हामीले मिस्टेक गरेको कारणले मुलुकलाई एउटा चाहिँ लाइनमा हिँडाउने कुरामा अनि त्यो एक ठाउँमा चुके पछाडि अनि आफू आफू बिचमा एक खालको ऊ हुँदो रहेछ क्या, त्यो अविश्वास होइन, अब धोका दिन्छ भन्ने एउटा त्यो क्रिएट भए पछाडि त्यो लामो समय त्यसले चाहिँ हामीलाई दुःख दिइरहँदो रहेछ। त्यसैले हुन्छ भन्ने खालको एउटा पोजिटिभनेस चाहिँ जन्माउन सक्नुपर्छ। त्यसको लागि चाहिँ अहिले जे भइरहेको छ यो सकारात्मक छ।
अब जाँदा जाँदै प्रचण्डले हिजो के भन्नुभयो भन्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर संविधानको धारा 76(3) अनुसारको सरकार बनाउनलाई पहल गर्नु त्यो सम्भव छ भनेर भन्नुभएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको 76(2) अनुसारको सरकार गठनको लागि आह्वान गर्नुभयो। राष्ट्रपतिको यो निर्णय ठिक छ कि बेठिक छ?
यसमा त तपाईँको चाहिँ संविधानले नै के भन्छ भने ठिक छ, एउटा धारा असफल भएपछि अर्को धारा, अर्को धारा असफल भएपछि त्यो उपधाराहरू चाहिँ 76को चाहिँ एकदमै सिलसिला छ क्या, त्यसको चाहिँ क्रमबद्धता छ। अनि त्यो टुट्यो। त्यो जब जब तपाईँ 76(2) अनुसारको चाहिँ विश्वासको मत लिइसकेपछि को सरकार भनेको चाहिँ उसले चाहिँ 76(4) अनुसारको विश्वासको मत नलिने कुरा त प्रष्ट छ नि। उता तपाईँको चाहिँ 100को धारा 100को चाहिँ 2 अनुसार चाहिँ तपाईँको चाहिँ त्यो विश्वासको मत लिने खालको स्थितिमा पुग्छ। त्यसैले अहिले जस्तो अहिलेको सरकारलाई तपाईँको चाहिँ संविधानभित्र अथवा संसदभित्र सरकार गठन गर्ने एकदम मजबुत चिजहरू के के छन् र त्यो चाहिँ त्यो कसरी बनाउने भन्ने कुराको हिजो तपाईँको चाहिँ संविधान बनाउँदै गर्दाखेरि त्यो कोणबाट त्यो मनसायका साथ व्याख्या गरी गरी छलफल गरी गरी सरकार पटक पटक नढलोस्, पटक पटक नटुटोस् र सरकार चाहिँ मजबुत बन्न सकोस्, यो एउटा मनसाय त त्यो राखेरै यी धाराहरू राखिएको छ नि। त्यसैले 76 तपाईँको चाहिँ 2 असफल भयो भने 3, 2को असफल हुँदा पनि 4 अनुसार 76(4), 3 असफल हुँदा पनि 76(4 अनुसार जान्छ। तपाईँको चाहिँ 76(4 अनुसार विश्वासको मत त प्राप्त गरिसक्नु भएको थियो नि। त्यसैले 100को 2 अनुसार हुने कुरा त त्यो त प्रष्ट छर्लङ्ग छ नि। त्यसो हुँदाखेरि त राष्ट्रपतिजीले पनि त सबै कानुनविदहरूसँग सबैसँग परामर्श गरेरै उहाँले डिसिजन गर्नुभएको छ र हिजो संविधान बनाउँदाखेरिको मनसाय पनि बुझ्नु भएको छ। यद्यपि अब संविधान बनाउँदाखेरिको मनसाय, विधायिकाको मनसाय तपाईँ उसले जुडिसियरीले नै अब त्यसको व्याख्या गर्ने हो, तर पनि तपाईँको चाहिँ प्रष्ट छर्लङ्ग हुँदा हुँदै पनि अस्थिर हुने खालको सरकार गठन हुने कुरामा राष्ट्रपति पनि त जानुहुन्न। त्यसैले 76(3 भने त अब एकदमै एउटा दलको ठुलो दलको हिसाबले बन्ने भने त बहुमतको सरकार त होइन नि त। त्योतर्फ राष्ट्रपति जाने र त्योतर्फ तपाईँ मुलुकलाई एउटा चाहिँ अस्थिरतर्फ लाने कुरामा त उहाँ पनि त जानुहुन्न थियो नि। त्यस कारणले उहाँले जे निर्णय गर्नुभएको छ यो एकदमै सकारात्मक राम्रो निर्णय हो र संविधान अनुसारकै निर्णय हो। फेरि संविधानभन्दा बाहिरको निर्णय होइन, संविधान अनुसारकै निर्णय गर्नुभएको छ।
हिजो गृहमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले संसदमा छ नि जुन कुरा बोल्नुभयो, विगतकै अनुसन्धानलाई उहाँले चाहिँ आफ्नो दाबी र उपलब्धि भनेर भन्नुभयो। तपाईँलाई म केही तथ्याङ्क दिन चाहन्छु, सुन्नुहोस् है। नक्कली भुटानी शरणार्थी प्रकरण उहाँको कार्यकालमा सुरु भएको होइन र 31 किलो सुन प्रकरण पनि उहाँको कार्यकालमा सुरु भएको होइन।
होइन
देशमा सुन तस्कर पनि उहाँको कार्यकालमा सुरु भएको होइन। बाँसबारी छाला जुत्ता कारखानाको कुरा गर्दाखेरि उहाँको कार्यकालमा भएकै होइन। अरुण चौधरी कहिले गिरफ्तारीमा पर्नुभयो भन्दाखेरि नारायण श्रेष्ठ उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि, सुन्नुहोस् है।
होइन हो।
त्यसपछि बाल मन्दिर जग्गा प्रकरण हामीले धेरै मुद्दा उठायौँ, समाचारहरू बनायो मिडियाले, होइन। त्यसपछि 2078 सालमा अख्तियारले चाहिँ अनुसन्धान सुरु गरेको, अनि पतञ्जलि जग्गा प्रकरण पनि पहिल्यै सुरु भएको अख्तियारले अनुसन्धान गरेको हो। र जानकी मन्दिर जग्गा प्रकरण त 2080 मक्सिरमा सुरु भएको हो अख्तियारको अनुसन्धानबाट। तर उहाँले के भन्नु, यी सबै कुरा मैले गरेको हो, अनि मैले धमाधम फाइल खोलेँ अनि रातारात काङ्ग्रेस र एमाले मिले भनेर भन्नुभयो नि उहाँले त।
तर एउटा उहाँमा चाहिँ एउटा के मनोग्रन्थि छ भने मैले ठुलो स्वरले बोले पछाडि हिजो एउटा भनौँ न खास गरी मिडियामा बोल्ने उहाँको एउटा शैली थियो, ठुलो स्वरले मैले कराएपछि त्यही कुरा स्थापित हुन्छ भन्ने एउटा गलत उहाँको चाहिँ दृष्टिकोण छ।
त्यस कारणले त्यहाँ चाहिँ पार्लियामेन्टमा पनि उहाँले एउटा कुरा त यदि राम्रो छानबिन गर्ने हो भने त एउटा चाहिँ अलि अगाडि नै बोल्नु भएको थियो। उहाँले यही पार्लियामेन्टमा सूचना बेच्ने चाहिँ मान्यज्यूहरू छन् भन्ने कोणबाट उहाँले चाहिँ जुन ढङ्गले राख्नु पनि एउटा राष्ट्रको गृहमन्त्रीले, मैले पनि त्यति बेला आफ्नो प्रतिक्रिया राखेको थिएँ, ए बोल्नुहुन्न थियो, किनभने त्यो त सरकारले बोलेको हुन्छ। उहाँ चाहिँ गृहमन्त्री, उप प्रधानमन्त्री, उहाँले बोले पछाडि सरकारले बोल्यो, सरकारले भन्दैछ कि मेरै पार्लियामेन्टमा यहाँ चाहिँ विदेशीलाई सूचना बेच्ने चाहिँ मान्यहरू छन् भन्ने हिसाबले सरकारले बोलेपछि त त्यो त पुर्याउनु पर्यो होइन। त्यस्ता ढङ्गले उहाँले अलि हल्का ढङ्गले यो चाहिँ ठुलो स्वरले बनाएपछि अब मैले बोले पछाडि यो कुरा स्थापित हुन्छ भन्ने उहाँलाई लागेको होला। केही समय त भ्रम पर्ला मान्छेलाई चाहिँ हो कि क्या हो भन्ने लाग्छ, तर पछि रियालिटीमा मान्छेले कुरा बुझ्दै गए पछाडि उहाँले पनि थाहा पाउनुहुन्छ होइन रहेछ, मैले बोलेर मात्रै कुरा स्थापित हुने चाहिँ होइन रहेछ भन्ने कुरा। समाज त्यति उहाँले भने जस्तो त्यति अबुझ समाज छैन, किनभने उहाँले राख्दैमा, उहाँले बोल्दैमा, उहाँले ठुलो स्वर गर्दैमा र एउटा क्वालिटी छ उहाँमा। फेरि एउटा के चाहिँ क्वालिटी छ भने गलत कुरालाई पनि सही हो भन्ने हिसाबले चाहिँ एउटा प्रस्तुत गर्न सक्ने, कन्फिडेन्सका साथ प्रस्तुत गर्न सक्ने शैली उहाँमा छ। त्यो शैलीको कारणले मान्छेले हो कि क्या हो भन्ने केही समय भ्रम पर्न सक्छ, तर त्यो भ्रम चाहिँ छिटै टुट्दै जान्छ।
अब संविधान संशोधनको मुद्दाहरूमा दलहरू छ नि एक हुन सक्छन् कि विभाजित रहन्छन्?
आउनुपर्छ, किनभने तपाईँको चाहिँ संशोधन भने पनि अहिलेका कतिपय चिजहरूले हामीलाई बढ्न अप्ठ्यारो भएको छ। जस्तो मुख्य कुरा भनेको चाहिँ हाम्रो विकास बजेट कम भयो, हामीले साधारण खर्च बढी गऱ्यौँ र एकदमै 70-80% साधारण खर्च हुने भने चाहिँ जम्मा तपाईँ 20-25% विकास खर्च हुँदैन। त्यो पनि अब अहिले यो असार मौसम त आइसक्यो होइन, तपाईँको चाहिँ कि त कागज मिलाएर तपाईँले चाहिँ खर्च भएको देखाउनुहुन्छ, नत्र भने त 60% माथि नाग्दैन। त्यो भएको तपाईँको चाहिँ 3-4 खरबको बजेट पनि कार्यान्वयन हुनको लागि तपाईँको चाहिँ त्यो 50-60% पनि उक्लिँदैन। कागज मिलाएर उकाल्ने कुरा त आफ्नो ठाउँमा होला, तर सही एक्चुअल तपाईँको खर्च भनेको 50-60% भन्दा माथि उक्लिँदैन। त्यसैले यस्तो स्थितिमा यी महानगरपालिका लगायतका त धेरै नगरपालिकाहरूको पनि देखियो, स्थानीय तहहरूको पनि देखियो, तपाईँको चाहिँ भएका पठाएका बजेट पनि राम्रोसँग कार्यान्वयन हुन सकिरहेको छैन होइन। 50-60% भन्दा बढी चाहिँ तपाईँले चाहिँ खर्च गर्न सकिरहेको छैन। तर साधारण खर्च यति धेरै छ, यति धेरै छ, हामी चाहिँ 70-80% चाहिँ साधारण खर्च भने त्यो धेरै नै बढी भयो। अनि यसलाई घटाउनको लागि संविधानका केही प्रावधानहरूलाई हामीले हेर्नुपर्छ कि त्यहाँ चाहिँ हामीले जुन संरचनाहरू खडा गऱ्यौँ, संविधान अनुसारै खडा गरेका धेरै संरचनाहरू छ, ती संरचनाहरूमध्ये तपाईँको चाहिँ हेर्दाखेरि सम्भवतः धेरै केन्द्रीय आयोगहरू पर्न सक्छन्, सम्भवतः प्रदेश पर्न सक्छ। प्रदेश पनि तपाईँको चाहिँ चाहिन्छ कि चाहिँदैन भन्ने बहस छ। म अहिलेकोसँग तपाईँसँग बोल्दै गर्दाखेरि यदि जाउँ न त प्रदेशको हकमा जनताको बिचमा जनमत सङ्ग्रह भन्ने हो भने कसैले फुर्ती नलायो भने चाहिँ प्रदेश चाहिँदैन भन्ने पक्षमा जनताले एकदमै मलाई लाग्छ 80% जनमत 80% पुग्छ।
होइन, जनमत त प्रदेश चाहिँदैन भन्ने छ, जनमत त छ। हेर्नुहोस्,
त्यसैले अब त्यो जनताको दृष्टिकोण भावनालाई तपाईँको चाहिँ कसरी राजनीतिक दलले बुझ्ने भन्ने कुरा हो। त्यसैले पालिकाको सङ्ख्या यत्रो भारी भरकम 753 पालिका
अब काङ्ग्रेस एमाले बुझ्नु पर्यो त, किनभने सङ्घीयता अब काम नलाग्ने भयो, सङ्घीयता खारेज हुनुपर्छ भन्नेहरू पनि छन् हाम्रो देशमा त।
होइन। सङ्घीयता यस्तो, सङ्घीयता भनेको केन्द्र, प्रदेश र स्थानीय तह तिनटै तह सङ्घीयता हुन्छ भन्ने छैन नि। सङ्घीयता भनेको तपाईँको चाहिँ केन्द्र र स्थानीय तह पनि त हुनसक्छ। दुई तहको सङ्घीयता हुँदैन र दुई तहको सङ्घीयता बनाउन सकिन्छ, स्थानीय तहलाई अझै बलियो बनाउन सकिन्छ, सङ्ख्या घटाउन सकिन्छ, 753बाट 250 300को हाराहारीमा बनाउन सकिन्छ। त्यस पछाडि उसलाई अझ अधिकार दिएर पठाउन सकिन्छ, अझ धेरै बजेट स्थानीय तहमा पठाउन सकिन्छ, काम गर्ने ठाउँ चाहिँ स्थानीय तह नै हो भनेर बनाउन सकिन्छ। बिचको यो चाहिँ तपाईँको चाहिँ के भन्छ ट्रान्जिट जस्तो भयो के तपाईँ स्थानीय के अरे प्रदेश तह, अनि ट्रान्जिट जस्तो मात्रै भयो। त्यो ट्रान्जिट जस्तो मात्रै तह चाहिँदैन, सिधै केन्द्रबाट स्थानीय तहमा पुग्ने खालको व्यवस्था गर्दा के फरक पर्छ र? त्यस कारणले यो बहस चलाउनु पर्छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ हामी बहस नचलाइकन, यो छलफल नगरिकन यसको यो सच्याउनको लागि संविधानको संशोधनतर्फ जाने कुरामा दलहरू बिचमा वास्तवमा बहस चलाएर रहेको हो।
होइन, अब बहस चाहिँ लगातार चलाउनु पर्छ होइन। संविधान संशोधनको बारेमा हामीले चाहिँ हरेक क्षेत्रका मान्छेहरूको चाहिँ नि आवाजहरूलाई चाहिँ नि बाहिर ल्याउनुपर्छ होइन, दृष्टिकोण विचारहरू बाहिर ल्याउनुपर्छ, अनि मात्र संविधान संशोधन सार्थक हुन्छ, परिणाम जनताले पाउँछन्।
हो
चौको भरौँ संविधान संशोधन गर्नै हुँदैन। हेर्नुहोस्, जनताको पनि मतलाई छ नि सम्बोधन हुने गरी।
हो,
संविधान संशोधन गर्न सक्यो भने काङ्ग्रेस एमालेको जुन यात्रा सफल हुन्छ, होइन भने सरकारमा बस्ने, सेवा सुविधा लिने, झन्डा हल्लाउने, मन्त्री बन्ने काम मात्रै गर्ने हो भने यो औचित्य छैन है। मैले त प्रष्ट रूपमा भनिदिएको छु, हेर्नुहोस्।
हो त, एकदमै एकदमै, किनभने इस्यु बेसमै हो। किनभने सरकारले अब यो अहिलेको एमाले काङ्ग्रेस बिचको एक खालको जुन जुन खालको समझदारी बनेको छ इस्यु बेसमै हो र यसलाई तपाईँको चाहिँ इस्युकै आधारमा त्यसको समाधान गर्ने गरी नै गर्नुपर्ने उद्देश्यको साथै बनेको हो। त्यस कारणले हो कतिपय इस्युहरूमा हामी सहमत नहुन पनि सक्छौँ, जस्तो अरू दलहरूलाई सहमत गराउनु पर्ने पनि हुनसक्छ। यस्तो चिजमा ठिक छ, माओवादीलाई पनि समर्थन गराउनु पर्ने, सहमति गराउनु पर्ने, तर उहाँहरूको चाहिँ हिजोको अब जुन सरकारबाट बहिर्गमित हुँदै गरेको प्रधानमन्त्रीज्यू, देशका समर्थक दल रासोपा लगायतका केही दलका नेताहरूको त्यहाँको अभिव्यक्ति हेर्दा चाहिँ फेरि पनि अब हामी तिमीहरूले गर्दैनौ भने हामी द्वन्द्वमै जान्छौँ भन्ने जस्तो स्टाइलका थिए। तर्क जेसुकै राखे पनि स्टाइल त्यतातर्फ ओरिएन्टेड थिए। तर हामीले त तपाईँको चाहिँ सबै दलहरूलाई आउनुहोस्, राष्ट्रिय सरकारको स्वरूप दिउँ, राष्ट्रिय सरकार बनाऊ, हामीले त यो भनेकै छौँ त। एमाले पनि भनेका छौँ, काङ्ग्रेसले पनि भनेका छौँ, उहाँहरूलाई पनि सरकारमा सहभागी हुनको लागि भनेका छौँ। त्यसैले हामी चाहिँ इस्युहरू टुङ्ग्याउनको लागि तपाईँको चाहिँ सबै दलहरूलाई सहमति गराएरै एउटा राष्ट्रिय स्वरूप दिएरै अगाडि जाने पक्षमा हामी छौँ। त्यसमा आउनुहोस् भन्ने नै कुरा हो हाम्रो।
होइन, तपाईँलाई थाहा छ संयोग पनि कस्तो मिल्यो भन्दा असार 28 र होइन हिजोको असार 28को कुरा गर्न चाहन्छु म। केपी शर्मा ओलीको कुरा गर्दाखेरि तपाईँलाई छ नि अब याद छ कि छैन, 2078 असार 28 र 2081 असार 28 संयोग अदालतबाट उहाँलाई हराइयो होइन, पूर्वादेश जारी भयो, प्रधानमन्त्री बन्नुभयो त्यतिखेर शेरबहादुर देउवा।
हो, असार 28।
अहिले शेरबहादुर देउवाकै समर्थनमा असार 28मा फेरि प्रधानमन्त्री बन्नुभयो KP Sharma Oli.
एकदमै यो कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ जोजन मिल्छ। मैले कतै सुनेको थिएँ, अब हाम्रो पार्टी अध्यक्षज्यूले बोल्नु भएको असार 17 को प्रसङ्ग पनि उहाँले भन्नुभएको थियो। असार 17 कस्तो दिन रहेछ, अब ल साइड चाहिँ एकचोटि शेरबहादुर देउवाजीलाई सोध्नुहोस् त भनेर उहाँले जुन दिन उहाँहरूको बिचमा चाहिँ सहमति भएको थियो त्योभन्दा अगाडि नै उहाँले कतै बोल्नु भएको पनि मैले यसो सुनेँ। अनि यस्ता कतिपय जोजन मिल्ने दिनहरू हुन्छन्, त्यस्ता हुन्छ। अब हाम्रो चाहिँ साइट भन्ने चलन छ नेपालको उसमा होइन, कुनै दिन त्यही दिन साइट पनि हुन्छ, त्यही दिन कुसाइट पनि मानिन्छ। तर म चाहिँ साइट भन्दिनँ, त्यसलाई चाहिँ टाइमिङ भन्छु। टाइमिङ मिल्छ, टाइमिङ मिलेन भने तपाईँको चाहिँ जस्तो यो सारा ब्रह्माण्डको पनि त यसको चाहिँ टाइमिङ छ नि, यसको टाइमिङ छ। त्यसैले हर चिजको टाइमिङ छ, जुन त्यो टाइमिङ चाहिँ मिल्ने र नमिल्ने चाहिँ स्थिति बन्छ। त्यस कारणले अब यो ठिक छ, असार 28 गते पहिला केपी ओली नेकपा एमालेको सरकार अब वास्तवमा अदालतको परमादेशबाटै हट्ने स्थिति बनेको हो र अहिले फेरि त्यही असार 28 गते नै एउटा परिघटना यस्तो बन्यो कि देउबाजीकै समर्थनमा केपी ओली प्रधानमन्त्री बन्ने स्थिति पैदा हुने दिन पनि त्यही दिन बन्यो।
Thank you so much.